हातमा हतकडी, थुनुवाको हरियो रङको ज्याकेट, शिरमा क्याप टोपी, यी हुन् दोस्रो दिन बयानका लागि जिल्ला अदालत काठमाडौँ उपस्थित गराइएका नक्कली भुटानी शरणार्थी प्रकरणमा विगत 14 महिनादेखि फरार रहेका अभियुक्त प्रतीक थापा। उनी नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका पुत्र समेत हुन्। बादल गृहमन्त्रीको पदमा बहाल रहँदा उनै प्रतीक स्वकीय सचिव थिए। स्वकीय सचिव अर्थात् राज्यमन्त्री सरहको सेवा सुविधामा बादलले आफ्नै पुत्रलाई नियुक्त गरेका थिए। आफ्ना बाबु गृहमन्त्री हुँदा शक्तिको हुर्मत लिएका प्रतीक सोमबार जिल्ला अदालतमा पेश हुँदै गर्दा सो शक्ति प्रदर्शन पश्चातापमा परिणत भइसकेको भान हुन्थ्यो। बिहान 10 बजे बयानका लागि उपस्थित गराइएका प्रतीक दिउँसो झन्डै 3 बजेसम्म छटपटीसहित बयानको प्रतीक्षामा थिए। ठगी लिखत कृत्य राज्य विरुद्ध र सङ्गठित अपराध कसुर सम्बन्धी मुद्दा नम्बर 079/C12271 इजलास नम्बर 31 न्यायाधीश शकुन्तला कार्कीको इजलासमा परेको थियो। पहिलो दिन अदालतमा उपस्थित गराइए पनि थापाको बयान भएको थिएन, तर दोस्रो दिनबाट उनको बयान सुरु भएको छ। अब हेर्नुहोस् 14 महिनापछि पक्राउ परेका बादल पुत्र प्रतीकको शरणार्थी प्रकरणमा भूमिका। भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका अनुसन्धान अधिकृतका अनुसार पीडित प्रेमराज पन्थीले जाहेरीमा आफूले रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई जोरपाटीको एक रेस्टुरेन्टमा भेटेको उल्लेख गरेका छन्। प्रतीकले पन्थीलाई 2077 साल असोजमा जोरपाटीमा बोलाएका थिए। जोरपाटीमा प्रतीकसहित केशव प्रसाद दुलाल थिए। त्यस बखत प्रतीकले पीडितहरू प्रेमराज पन्थी, रामशरण केसी र सागर राईको काम अघि बढ्ने भन्दै रकम जम्मा गरी केशवलाललाई दिनुपर्ने बताएका थिए। त्यसपछि चिरञ्जीवी आचार्य मार्फत आएको 1 करोड रुपैयाँ रातो सेतो रङको जेब्रा झोलामा हालेर स्कुटरमा नगद लिएर भनेको स्थानमा गएको पन्थीले जाहेरीमा उल्लेख गरेका छन्। प्रतीकले आउन भनेको नीलगिरी रेस्टुरेन्टमा जाँदा त्यहाँ प्रतीक थापा र केशव प्रसाद दुलाल दुवैजनाले नगद भएको झोला गाडी पार्किङमा रहेको कारमा राखिदिनु भनेका थिए। सोही अनुसार पीडित पन्थी र केसीले 1 करोड रुपैयाँको जेब्रा झोला कारमा राखेका थिए। काम हुन्छ भन्दा भन्दै झुलाएपछि पीडितहरूले नेता तोपबहादुर रायमाझीसँग समेत कुरा गरेका थिए र भेटमा आफ्नो सरकार बनेपछि मात्रै काम बन्ने बताएको पीडितहरूले जाहेरीमा उल्लेख गरेका छन्। प्रतीक यसरी संलग्न हुँदै गर्दा सत्ता र शक्तिमा पकड जमाएका अन्यको हकमा भने अनुसन्धान प्रक्रिया अघि नबढ्दा संशय पैदा भएको छ।
नाम लिएर उहाँहरूलाई पैसा बुझाइएका कुराहरू आएकै छन्, हैन? अडियो रेकर्ड छ, मैले चाहिँ तपाईँको बहसको क्रममा त्यो अडियो सुनाउन श्रीमान यहाँ, होइन, हुबहु अडियो सुनाउन यहाँ के हुँदो रहेछ भन्दा सुन्न मान्नु भएन। त्यसैलाई आधार बनाएर कसैलाई पक्राउ गरेको छ, कसैलाई मुद्दा चलाएको छ, कसैलाई हिरासतमा राखेको छ, कसैलाई तपाईँको पूर्वपक्षको लागि थुनामा पठाएको छ, कसैलाई एकदम हाइसन्चो आएको छ।
14 महिनापछि पक्राउ परेर अदालतमा बयानका लागि उपस्थित गराइएका बादल पुत्र प्रतीकले गृह प्रशासनका उच्च पदस्थलाई प्रभावमा पारी स्वार्थपूर्ण काम गरेको आरोप छ। उनले बादल गृहमन्त्री हुँदा समेत पावरको दुरुपयोग गरेका थिए। बुबा शक्तिशाली पार्टीको नेता भएकाले उनले पटक पटक उन्मुक्ति पाउँदै आएको पीडितहरूको गुनासो छ।